पश्चिम एसियामा तनाव सुरु भएको आज 21 दिन बितिसकेको छ। यस घटनालाई नेपालले नजिकबाट निहालिरहेको विषय यहाँहरूमा विदित नै छ। तनाव कम गर्नका लागि विभिन्न उपायहरू र प्रयासहरू भइरहेको समेत यहाँहरू विषयमा पनि यहाँहरू जानकार नै हुनुहुन्छ। स्ट्रेट अफ हर्मुजको अवरोध, त्यहाँ अवरोध सुरु भएको पनि हाल लामो समय बितिसकेको छ। उक्त अवरोध खुलाउन भइरहेका प्रयासहरूका विषय पनि छन्। 18 मार्चदेखि आक्रमणहरू खास गरी यो ग्यास प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन फेसिलिटिजहरूमा पनि भएको र यसले अलिकति समस्यालाई बढाएको देखिएको छ। यसैबीच आक्रमणको फ्रिक्वेन्सी भने केही कम भएको देखिन्छ, यहाँहरूलाई थाहा नै छ। समग्र आक्रमणको अवस्था चाहिँ कम भएको देखिन्छ। तथापि जीसीसी मुलुक लक्षित ड्रोन र मिसाइल आक्रमण भने जारी नै रहेको हामीले देखेका छौँ। नेपालले 1 मार्च 2026मा एक प्रेस वक्तव्य जारी गरेर द्वन्द्वरत पक्षहरूलाई तनाव कम गर्न, थप नबढाउन, अधिकतम संयमता अपनाउन, अन्तर्राष्ट्रिय कानुनको पालना गर्न, नागरिक तथा नागरिक पूर्वाधारहरूको सुरक्षामा ध्यान दिन तथा अन्तर्राष्ट्रिय मानवीय कानुनको सम्मान गर्न आग्रह गरेको विषय यहाँहरूमा विदित नै छ। हामीले पहिलो यो चौथो प्रेस ब्रिफिङ भयो यो विषयमा, पहिलो प्रेस ब्रिफिङमा र दोस्रोमा पनि केही हदसम्म यस विषयमा हाइलाइट गरेका थियौँ। नेपाल र उक्त क्षेत्रमा द्वन्द्वरत राष्ट्रहरू तथा पश्चिम एसियाका सबै मुलुकहरूबीच असल, मित्रवत, सुमधुर र पारस्परिकतामा आधारित सम्बन्ध कायम रहिआएको परिप्रेक्ष्यमा यहाँहरूलाई जानकारी नै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले युएईका महामहिम राष्ट्रपति र कतारका महामहिम प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्री स्तरमा पनि टेलिफोन संवादहरू भएका छन्। यसै गरी माननीय परराष्ट्र मन्त्रीज्यूले बहराइन र कुवेतका परराष्ट्र मन्त्रीज्यूसँग टेलिफोन संवाद गर्नुभएको विषय यहाँहरूले थाहा पाइ नै सक्नुभएको छ। ती अवसरहरूमा आक्रमणका घटनाहरूप्रति चिन्ता व्यक्त गरिएको छ। वार्ता र कूटनीतिका माध्यमबाट परिस्थितिमा सुधार आउने अपेक्षा व्यक्त गरिएको छ। साथै चुस्त र प्रभावकारी सुरक्षा व्यवस्थाका लागि उहाँहरूलाई धन्यवाद दिँदै उक्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाका विषयमा पनि विचार आदान प्रदान भएको छ। त्यहाँका परराष्ट्र मन्त्रालयहरूले नियमित रूपमा डिप्लोमेटिक कम्युनिटीलाई ब्रिफिङ कार्यक्रमहरू आयोजना गरि नै रहेका छन् र ती ब्रिफिङहरूका बारेमा हाम्रा नियोगहरू उक्त क्षेत्रमा रहेका 10वटा नियोग भने मैले अगाडि नै नियोगहरूबाट हामीलाई निरन्तर प्रतिवेदनहरू, विश्लेषणहरू प्राप्त भइरहेका र ती प्रतिवेदन र विश्लेषणहरूमा हामीले थप विश्लेषण गरी के गर्न उपयुक्त हुन्छ भन्ने विषयमा हामीले काम कारबाही अगाडि बढाइराखेकै छौँ। हाल airports, seaports, energy facilities, plants and infrastructure, gas plants, shipping companies, military bases, desalination plants, financial institutions, US universities, multinational tech giant कम्पनीजहरूलाई लक्षित गरी आक्रमण भएको देखिएकोले त्यहाँ कार्यरत नेपाली माझ कोल्याट्रल रिस्क र भलनरेबिलिटी बढेको देखिएको छ। यस विषयमा सुरक्षा सावधानीका लागि हाम्रो प्रयास जारी नै छ। मन्त्रालयबाट दैनिक रूपमा सूचना, जानकारी तथा औद्योगिक विवरणहरू हामीले यहाँहरूलाई जानकारी गराइ नै राखेका छौँ। हालसम्म युएईमा एकजना नेपालीको दुःखद निधन भएको विषय हामीले जानकारी गराइ नै सकेका छौँ। उक्त क्षेत्रमा हालसम्म 20 जना नेपालीहरूलाई सामान्य चोटपटक लागेको र एकजना बाहेक सबैजना उपचार गरी घर फर्किसक्नु भएको र एकजना जो हस्पिटलमा हुनुहुन्छ उहाँको पनि अवस्था सामान्य नै रहेको र उहाँ पनि कुनै बेला डिस्चार्ज भएर घर फर्किन सक्ने अवस्थामा रहनुभएको र खतरामुक्त रहनुभएको विषय यहाँलाई जानकारी गराउन चाहेँ। यी घटनाहरू बाहेक उक्त क्षेत्रमा सबै नेपालीहरू, सबै मुलुकका सबै नेपालीहरू सुरक्षित नै रहनु भएको छ। यहाँहरूलाई थाहै छ, यहाँ मन्त्रालयमा श्रीमान सचिवको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधिहरू रहनुभएको इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको र उक्त टिमले अहोरात्र काम गरिरहेको विषय यहाँहरूलाई जानकारीमै छ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम जसले 24 घन्टा काम गर्छ र काम गरि नै रहेको विषय पनि यहाँहरू समक्ष जानकारीमै छ। अब जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीको विवरण सङ्कलन गर्न जति जरुरी छ त्यसमा काम पनि भएको छ। र यो महत्त्वपूर्ण विषयमा हाम्रो कन्सुलर सेवा विभागबाट जुन अनलाइन दर्ता प्रणाली प्रयोजनमा ल्याइएको थियो, उक्त प्रणालीमा हालसम्म 82,100, मैले यसलाई दोहोऱ्याएँ, 82,100 जनाले हालसम्म अहिलेको पछिल्लो डेटा हो यो, दर्ता गराउनु भएको छ। यो डेटामा झन्डै 6,000 जतिले हामी असुरक्षित छौँ भन्नुभएकोमा पछिल्लो केही दिन यता त्यो असुरक्षित छौँ भन्नेको सङ्ख्या ह्वात्तै घटेको अवस्था देखिन्छ। त्यसै गरी हाम्रो इमर्जेन्सी कन्ट्रोल रुममा हालसम्म 78 कल, 78वटा कल सहित 170 पटक सम्पर्क गरिएको छ र सम्पर्कका क्रममा उहाँहरूले जसले सम्पर्क गर्नुभएको छ उहाँहरूले मूलतः दुईटा विषयमा जानकारी माग गर्नुभएको र जानकारी गराउनु भएको देखिन्छ। एउटा विषय सुरुका दिनहरूमा सुरक्षाकै विषय थियो भने अहिले पछिल्लो समयमा यो श्रम स्वीकृति कहिले खुल्छ, हामी कहिले जान पाउँछौँ, अर्थात् म नेपालमा छु, म दुबई जान पाउँछु कि पाउँदिनँ, कहिले पाउँछु, अथवा म मेरो श्रम स्वीकृति एक्सपायर भएको छ, म कतार जानुपर्छ, मेरो रोजगारी गुम्न लाग्यो भन्ने लाइनका प्रश्नहरू, जिज्ञासाहरू प्राप्त भएका छन्। हाम्रो 10वटै नियोगहरूमा पनि हटलाइन राखिएको विषय यहाँहरूमा जानकारीमै छ र त्यहाँबाट समस्या परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने काम यथावत राखिएको छ। हाल फोन गरेर म असुरक्षित छु भन्ने खालको समस्या बताउने क्रम क्रमशः घट्दै गएको मैले अघि पनि भनिसकेँ। अनलाइन प्रणालीमा, नियोगमा र यहाँ कन्ट्रोल रुममा पनि लगभग तिनैतिर त्यस्तै खालको अवस्था छ। कन्ट्रोल रुममा आज कुनै पनि सम्पर्क भएको छैन अहिलेसम्म। बिहान 6 बजेदेखि अहिले 2 बजेसम्म हाम्रो कन्ट्रोल रुममा मलाई समस्या पर्यो भनेर फोन गर्ने अहिलेसम्म शून्य हुनुहुन्छ आजको हकमा। यस्ता कलहरू, सम्पर्कहरू हिजो जम्मा 7वटा थिए र यो डेटाबाट पनि हामीले बुझ्न सक्छौँ। अब ट्रान्जिटमा रहेका नेपालीहरूको अवस्थाको बारेमा मैले यहाँहरूलाई थप जानकारी गराउन चाहेँ। यस सम्बन्धमा सुरुमा दोहा, दुबई, जेद्दा र कुवेत सिटीमा बढी समस्या देखिएको थियो र दोहा र दुबईमा सीमित मात्रामै भए पनि हाल हवाई सम्पर्क सुचारू हुन थालेको कारणले गर्दा ती दुई ठाउँमा कुनै पनि नेपालीहरू ट्रान्जिटमा नरहनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उता जेद्दामा समस्यामा परेका जुन 52 जना हज यात्रीहरू हुनुहुन्थ्यो उहाँहरूको पनि व्यवस्थापन भएर उहाँहरू फर्किसक्नु भएको छैन, उहाँहरू फर्किसक्नु भएको छ। त्यसै गरी कुवेत सिटीमा जुन समस्या थियो, कुवेत सिटीको समस्याको बारेमा यहाँहरूले लेखी पनि राख्नु भएको छ, यहाँहरूले प्रश्न पनि बेला बेला राख्नु भएको थियो। कुवेत सिटीमा भएका नेपालीहरू जुन 52 जना थिए सुरुमा, तीमध्ये धेरैको त उद्धार भइसकेको थियो र बाँकी रहेका 33 जनाको पनि हिजो आज 20 अस्ति भिसाको व्यवस्थापन भएर उहाँहरू पनि गन्तव्यतिर लाग्ने व्यवस्थापन भइसकेको छ। र यसरी यस प्रकार अब कुनै पनि नेपाली नागरिकहरू ट्रान्जिटमा अप्ठ्यारोमा नपर्नु भएको हामीलाई खबर प्राप्त भएको छ अहिलेसम्म। र यससँगै म यहाँहरूलाई यो अफवाह, फेक न्युज र साइबर क्राइम आकर्षित हुने विषयहरूसँग सम्बन्धित कन्टेन्टहरू सेयर भएको कारणले नेपालीहरू पक्रिएको विषयमा छोटकरीमा जानकारी गराउन चाहेँ। यो विषय यहाँलाई जानकारी छ, तथापि यस विषयमा मन्त्रालयबाट चैत्र 1 मा एउटा अपिल पनि जारी भएको थियो, यहाँले त्यो पाउनु नै भएको छ। यस विषयमा यहाँलाई थाहा छ कि त्रास वा डर फैलाउने उद्देश्यका साथ फोटोहरू, भिडियो वा अन्य कन्टेन्टहरू बनाउने, यो बाहिर झ्यालबाट खिच्ने, बाहिर निस्केर खिच्ने समेत सबै पर्यो यसमा। र यस्तो खालको कन्टेन्टहरू नबनाउन तथा त्यस्ता सामग्री सेयर नगर्न हामी यहाँहरू मार्फत फेरि पनि अनुरोध गर्छौँ। हामीलाई प्राप्त जानकारी अनुसार अधिकांश नेपालीहरूले यी निर्देशनहरूलाई पालना गरिसक्नु भएको छ। पछिल्लो दिनमा हेऱ्यो भने जब 6 जना पक्रिनु भयो नेपाली पहिला, त्यो दिनदेखि हामीले अहोरात्र यस विषयमा हाम्रा नियोगहरू मार्फत हामीले यहाँबाट सूचनाहरू प्रवाह गरि नै रह्यौँ र यहाँहरूले पनि निकै गम्भीरताका साथ यो विषयलाई लिएर हाम्रो साथ सहयोग गर्नुभयो र सायद त्यसैको परिणाम स्वरूप यो बिचमा यति लामो समय बिचमा पनि जम्मा एकजना मात्रै नेपाली पक्रिनु, अर्थात् अहिले 7 जना पक्रिनु भएको छ भनेपछि हामीले गरेको प्रयास सफल भएको मान्नुपर्छ र यसलाई अझै पनि हामीले थप प्रचार प्रसार गर्नु आवश्यक देखिन्छ। र मैले यहाँ फेरि भने 7 जना नेपालीहरू यही कन्टेन्टहरू, भिडियोहरू जो वर्जित छ, त्यहाँ गैर कानुनी मानिन्छ, त्यो सेयर गरेकोमा उहाँहरू पक्रिनु भएको छ। र यहाँहरूले मध्ये कतिले प्रश्न पनि उठाउनु भएको थियो, त्यो सेयर गर्यो भने के हुन्छ भन्ने विषयमा। त्यसमा मूलतः तिनवटा गम्भीर खालको सजायहरूको व्यवस्था छ। एउटा, त्यसरी सेयर गर्ने व्यक्तिलाई पक्रिए पछाडि 1 वर्षसम्मको कैद सजाय, कैद हुने र कैद समय भुक्तान भए पछाडि डिपोर्ट हुने। डिपोर्टको अर्थ फिर्ता पठाइदिने, जुन देशको हो त्यही देशमा फिर्ता पठाइदिने। र जस्तो युएईको हकमा 1 लाख दिराम सम्मको जरिवानाको पनि व्यवस्था छ र यो निकै गम्भीर रूपमा लिइन्छ यस्तो विषय।
अझ हामीले यहाँहरू मार्फत अझ के भन्न चाहन्छौँ भने यो प्राइभेट मेसेजिङ सिस्टमहरूमा समेत यस्तो खालको सेयर नगरिदिनु हुन हामी अनुरोध गर्छौँ। किनभने कतिलाई के लाग्न सक्छ भने मैले फेसबुकमा सेयर गरेको छैन, मैले टिकटकमा सेयर गरेको छैन, अथवा मैले एक्स पोस्ट गरेको छैन, कसैको सेयर पनि गरेको छैन, तर मैले मेरो प्राइभेट मेसेजिङ सिस्टमबाट मैले कसैलाई पठाउन त सक्छु नि भन्ने हुनसक्छ। त्यो पनि गर्न पाइँदैन। त्यो कुनै व्यक्तिले कहीँ गएर त्यो सेयर गरिदिने र त्यसको चेनमा आफू कहीँ फसिने सम्भावना रहन्छ। अब यस विषयमा सचेतना फैलाउने विषयमा यहाँहरूको निरन्तर सहयोगको हामी सराहना गर्दै निरन्तर सहयोगको अपेक्षा राखेका छौँ। त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा र आवश्यक परेको खण्डमा उद्धारका विषयमा हामी प्रतिबद्ध रहेको विषय यहाँहरूमाझ जानकारीमै छ। यस विषयमा माननीय परराष्ट्र मन्त्री र श्रीमान परराष्ट्र सचिवबाट बेला बेलामा र पछिल्लो समय तेस्रो प्रेस ब्रिफिङको समयमा पनि उहाँहरूले स्पष्ट रूपमा यसै हलमा व्यक्त गर्नुभएको विषय पनि म यहाँहरूलाई जानकारी गर्न चाहेँ र स्मरण पनि गर्न चाहेँ। यस विषयमा म यति नै मात्र यहाँभन्दा धेरै बोल्न चाहदिनँ। यति नै उल्लेख गर्दै यस विषयमा सरकारबाट भएका पहलहरू, खास गरी सचिवको नेतृत्वको इमर्जेन्सी रेस्पोन्स टिमको जुन चैत 2 गते सम्पन्न तेस्रो महत्त्वपूर्ण बैठक मैले अघि भनेको थिएँ, उक्त बैठकका निर्णयहरू र पुनः श्रम स्वीकृतिका विषयमा थप जानकारी मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुखज्यूबाट प्रस्तुत हुनेछ। म श्री रामकाजी खड्का सरलाई अनुरोध गरेँ। Thank you sir, you have the floor.
धन्यवाद सर। सम्पूर्ण विभिन्न सरकारवाला निकायका सहसचिव स्तरका प्रतिनिधिहरू सम्मिलित जुन त्यो उच्चस्तरीय समितिको हालसम्म 3वटा बैठकहरू सम्पन्न भएका छन् र सबै बैठकका निर्णयहरू लगभग कार्यान्वयनमा गइसकेको अवस्था छ र इमर्जेन्सी रेस्पोन्स टिमको तेस्रो बैठकको निर्णय नम्बर 1 मा पश्चिम एसियामा आफ्नो उडान सञ्चालन गरिरहेका नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सलाई सम्बन्धित यात्रुले हवाई भाडा बेहोर्ने गरी Dammam, Riyadh, Muscat, Doha, Dubai, Sharjah, Abu Dhabi जस्ता ठाउँहरूमा यथाशीघ्र रेस्क्यु फ्लाइट सञ्चालन गर्नको लागि पर्मिट माग गरी पठाउन क्यानलाई निर्देशन दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गर्ने भनिएअनुसार सोही मितिमा हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्राचार गरेका थियौँ। र यस सम्बन्धमा चाहिँ के छ भन्दाखेरि नेपाली राजदूतावास बहराइन, रियाद, मस्कट र दोहाबाट अनुरोधसहित पत्र पनि प्राप्त भएको थियो र तिनैलाई रेफरको रूपमा राखेर हामीले पर्यटन मन्त्रालयमा पठाएका थियौँ। त्यहाँबाट क्यानलाई ती पत्रहरू गइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। अर्को चाहिँ नि इमर्जेन्सी कन्ट्रोल रुमको सञ्चालनको लागि तयार भएको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर SOP अनुमोदन गरी कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालयलाई सिफारिस गर्ने भन्ने निर्णय थियो। त्यसमा हामीले त्यो कक्षको इमर्जेन्सी कन्ट्रोल रुमको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर तयार गरेर लगभग त्यो कार्यान्वयनमै छ, त्यो अन्तिम चरणमा पुगेर स्वीकृत भइसकेको अवस्था छ। र यस विषयमा हामीले हाम्रो त्यो कक्षमा खटिने साथीहरूलाई छिटै चाहिँ एउटा ओरिएन्टेसनको व्यवस्था पनि गर्ने भन्ने मनसाय राखेका छौँ। त्यो हामी महाशाखाको तर्फबाट तयारी गरेर त्यसलाई अगाडि बढाउँछौँ। र अर्को चाहिँ तेस्रो निर्णय चाहिँ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2082 चैत 3 को अथवा मार्च 17 को निर्णयबाट पश्चिम एसिया स्थित श्रम गन्तव्य मुलुकहरूमा होइन 11-17 को निर्णयबाट पश्चिम एसिया स्थित श्रम गन्तव्य मुलुकहरूमा हालको परिस्थितिमा सुधार नभएसम्म श्रम स्वीकृति जारी गर्ने कार्य स्थगन भएकोमा उक्त क्षेत्रका केही मुलुकहरू इजरायल, इरान द्वन्द्वसँग प्रत्यक्ष जोडिएका र कुवेत, बहराइन, इराक चाहिँ उडानको लागि आकाश खुला नभएका बाहेकमा अवस्था चाहिँ संवेदनशीलभन्दा सामान्य रहेको बुझिएको, हवाई सेवा सीमित रूपमा सुचारू हुँदै गएको, सम्बन्धित मुलुकका नेपाली सङ्घ संस्थाहरूले वर्क पर्मिट रिएन्ट्री चाहिँ खुला गरिदिन निवेदन तथा ज्ञापन पत्र पेश गरेको, विभिन्न व्यक्तिहरूले पनि वर्क पर्मिट रिएन्ट्री खुल्ला गर्नेतर्फ पहल हुन निवेदन दिएको र सञ्चार माध्यमहरूमा समेत गुनासोहरू सार्वजनिक भएको सन्दर्भमा नयाँ कामदारको हकमा श्रम स्वीकृति सम्बन्धी विषय हाललाई यथावत राखी बिदामा नेपाल आएर पुनः रोजगारीमा जान चाहने श्रमिकहरूको वर्क पर्मिट रिएन्ट्रीलाई खुल्ला गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सिफारिस गर्ने निर्णय भएकोमा सोही निर्णय बमोजिम सोही मितिमा मार्च 17 मै चाहिँ अथवा 2082 चैत्र 3 गते को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णयबाट Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा कार्यरत नेपाली श्रमिकहरूलाई र बिदामा नेपाल आई पुनः उल्लेखित देशहरूमा रोजगारीका लागि फिर्ता हुन चाहने नेपाली श्रमिकहरूलाई पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय भएको बेहोरा यहाँहरूलाई जानकारी प्राप्त भएकै छ। यसबाट धेरै गुनासोहरूमा न्यूनीकरण भएको छ र सँगसँगै के भएको छ भन्दाखेरि अहिले यहीँ पनि लेखिएको भाषा जस्तो कार्यरत नेपाली ती मुलुकहरूमा कार्यरत नेपाली श्रमिकहरूलाई भन्दाखेरि उहाँ रहेकाहरूको पनि त्यो श्रम नवीकरण गर्नुपर्ने हुँदो रहेछ र वैधानिकीकरण गर्नुपर्ने हुँदो रहेछ। त्यसैले अहिले हामीले जुन इजरायल, कुवेत र बहराइनबाट फेरि यो अर्को चरणमा भए पनि खुला गर्नु पर्यो भन्ने खालको, खुला भन्नाले नेपालबाट उहाँ जाने होइन, त्यहीँ रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ श्रम स्वीकृति नवीकरण गर्ने र त्यहाँ इलिगली बस्नुभएको कोही छ भने त्यसको वैधानिकीकरण गर्ने कार्यलाई चाहिँ निरन्तरता दिन पाउने गरी चाहिँ खुला गरिदिनु पर्यो भन्ने पनि अनुरोधहरू आएका छन्। हामी यसलाई चाहिँ अर्को बैठकको प्रस्तावमा अगाडि लैजाने सोच राखेका छौँ। र अर्को चाहिँ निर्णय चाहिँ के छ भन्दाखेरि आपतकालीन उद्धारका लागि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले कल्याणकारी कोषमा जम्मा गरेको रकम वैदेशिक रोजगार बोर्डको निर्णयअनुसार वार्षिक बजेटमा कामदारको उद्धार शीर्षकमा विनियोजित बजेटमा उपलब्ध रकम प्रयोग गर्न सकिने, त्यो रकम मात्र प्रयोग गर्न सकिने बजेटमा एलोकेट भएको मात्रै, तर विनियोजन नभएको रकमको हकमा नेपाल सरकारको निर्णयअनुसार मात्र खर्च गर्न सकिने कुरा चाहिँ वैदेशिक रोजगार बोर्डबाट बैठकमा हाम्रो ERT को बैठकमा जानकारी गराइएको होइन। त्यस कारणले चाहिँ के भन्दाखेरि यस सम्बन्धमा कन्टिन्जेन्सी प्लानिङ गर्नको लागि हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई रिक्वेस्ट गरेर पठाएका छौँ। अब यो चाहिँ बडो पेचिलो विषय छ, किनभने कल्याणकारी कोषमा सबै श्रमिक जो वैधानिक रूपमा जानुभएको छ उहाँहरूले चाहिँ योगदान गरेर जानुभएको छ र त्यसको चाहिँ सीमित बजेट चाहिँ वार्षिक रूपमा उद्धार सहायताको लागि भनेर छुट्टिएको हुँदो रहेछ र त्यो बाहेकको चाहिँ ठुलो अमाउन्टमा खर्च गर्नुपर्दा चाहिँ त्यसरी गर्न नसकिने अवस्था देखिएको छ। अब यसलाई चाहिँ आवश्यक पर्यो भनेदेखि बाधा अड्काउ फुकाउनु पर्ने अवस्था देखिन्छ, त्यो नेपाल सरकारको तर्फबाट हुनुपर्छ। र अर्को चाहिँ ERT को दोस्रो बैठकको निर्णयअनुसार धेरैजसो नेपाली नियोगहरूले उपनियोग प्रमुखको संयोजकत्वमा सम्बन्धित मुलुकका गैर आवासीय नेपाली सङ्घ लगायत नेपाली डायस्पोराका चाहिँ सङ्घ संस्थाहरूको सहभागितामा ऱ्यापिड रेस्पोन्स टास्क फोर्स गठन गर्न निर्देशन दिइएको थियो। अब त्यो निर्देशानुसार चाहिँ हालसम्म सबै, अब मैले कायरो बाहेक, कायरोमा के छ भने इजिप्ट आफै सिधै डाइरेक्टली प्रभावित नभएको हुनाले त्यो बाहेकका अरू नियोगहरूमा चाहिँ त्यहाँको DCM को संयोजकत्वमा चाहिँ ऱ्यापिड रेस्पोन्स टास्क फोर्सहरू गठन भएर कामको थालनी भएको छ। त्यसले खास गरी के किसिमको सहयोगहरू परिचालन गर्ने, खास गरी खाने बस्ने, अनि त्यसपछि ट्रान्सपोर्टेसन त्यहाँको लोकल अथवा अरू कुनै किसिमको सहयोग र इलिगली बसेकाहरूको सम्म एक्सेस गर्ने र डकुमेन्टेसनमा उहाँहरूको चाहिँ डाटा कलेक्सनमा सहयोग पुर्याउने समेत उद्देश्य त्यसको रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यी नै हुन्। यिनै विषयमा अब यो चाहिँ कस्तो भन्दाखेरि त्यसपछिको अलिकति छुटेको विषयमा म थोरै अपडेट राख्न चाहन्छु। कस्तो छ भन्दाखेरि यो इरानको हकमा, इरानमा पहिला हाम्रो 6 जना भनेर भनेका थियौँ, तर बिचमा उहाँहरूसँग 4 जना अकस्मात सम्पर्कमा आइपुग्नुभयो। अहिले त्यसरी गर्दा 10 जना हुनुभयो र स्ट्रेट अफ हर्मुजबाट 1 जना नेपाली नागरिक चाहिँ लाई इरानी सुरक्षा निकायले चाहिँ पक्राउ गरेर लगेको अवस्था छ। भन्दाखेरि अहिले चाहिँ 11 जना रहनुभएको छ र त्यसमध्ये 10 जनाले चाहिँ 3 जना चाहिँ के छ भन्दा त्यो 10 जनामध्ये 3 जना चाहिँ भारतीय दूतावासमा काम गर्नेको परिवार, काम गर्ने सहितको परिवार भएको हुनाले भारतीय दूतावासले भने बमोजिम उहाँहरूले भारतीय नागरिकहरूलाई उद्धार गर्न आउँदाखेरि त्यो उद्धार फ्लाइटमा, रेस्क्यु फ्लाइटमा तपाईँहरूलाई पनि हामीले लगिदिन्छौँ भनेको हुनाले उहाँहरूले आफ्नो विवरण दर्ता गराउनु भएको अवस्था छ। अनि त्यसै गरी सरले यो ट्रान्जिटमा धेरै नहुनु भएको कुरा दर्शाइ नै सक्नुभएको छ र त्यसमा पनि कतार स्थित दूतावासले 8-9 जना, 9-10 जनाको लागि सहजीकरण गरेको थियो, यसरी नेपाल फर्किनुको लागि अपरझट पर्यो भनेर। अर्को चाहिँ यो इमर्जेन्सी रेस्पोन्स टिमको दोस्रो बैठकबाट सबै नियोगहरूलाई चाहिँ त्यो जुन हामी असुरक्षित, केही असुरक्षित छौँ भन्ने नागरिकहरूसँग कुनै पनि माध्यमबाट एक्सेस पुर्याएर उहाँहरूसँग कुराकानी गर्न निर्देशन भएकोमा सबैजनाले, प्राय सबैजनाले चाहिँ के भनेदेखि आफूहरू सुरक्षित रहेको, तर यो द्वन्द्वको अवस्था भएको हुनाले त्यसलाई चाहिँ अलिकति केही आत्तिएर चाहिँ सुरुमा त्यसरी असुरक्षित भएको इन्डिकेट गरेको मात्रै हो, हामी अहिले चाहिँ सुरक्षित नै छौँ भन्ने किसिमको मेसेज दिनुभएको अवस्था छ। अर्को चाहिँ यो कुवेतबाट जुन सरले भनिसक्नुभयो 33 जनाको हकमा भिजा लागि नै सक्यो र त्यसपछि बाँकी रहेका अरू पनि 33 जना हुन्। फेरि अरू 33 जना चाहिँ जजिरा एयरलाइन्सका 33 जनामा 4 जना कुवेतबाट साउदी पुगिसक्नुभयो हिजो र बाँकी 29 जनालाई पठाउनको लागि उहाँहरूले समन्वय गरिराख्नु भएको छ। र त्यसै बिचमा कुवेतमै रहनुभएका 11 जनाले हामीलाई अर्जेन्ट पर्यो, नेपालतिर जानु पर्यो, त्यसका लागि सहजीकरण गरिदिनु पर्यो भनिसकेपछि 11 जनाको डिटेल चाहिँ नेपाली राजदूतावास रियादलाई पठाएर त्यहाँबाट भिसाको प्रक्रिया सुरु भएको छ। मैले थप जानकारी सरले दिनुभएको बाहेक पेस प्रस्तुत गरेँ। अर्को चाहिँ यो जेद्दाबाट त्यहाँ एउटा नियम प्रोजेक्ट भन्ने एउटा ठुलो नेसनल प्राइड प्रोजेक्ट छ, त्यसमा त्यो चाहिँ न्यू फ्युचर भन्दो रहेछ त्यसलाई। त्यो प्रोजेक्टमा काम, त्यो प्रोजेक्ट अन्तर्गतको एउटा कम्पनी बन्द भएर उहाँहरूले पाउनुपर्ने सुविधा सबै पाएर चाहिँ आउन बाँकी रहनुभएका 40 जनालाई चाहिँ 19 मार्चका दिन चाहिँ जेद्दाको हाम्रो महावाणिज्य दूतावासमा सम्पर्क गर्नुभएको र उहाँहरूको टिकट चाहिँ एयर अरेबिया र फ्लाइ दुबईको भएकोमा फ्लाइट रद्द भएर उहाँहरू त्यहाँ बस्नुभएको र त्यो हाम्रो नियोग भएको जेद्दाबाट 950 किलोमिटर टाढा भएको हुनाले उहाँहरूलाई आउँदाखेरि केही गरी 1-2 दिन बस्नु पऱ्यो भने हामी दूतावासले चाहिँ नियोगले चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ भनेर एउटा ढाडस दिनुभएको छ, त्यो अवस्था छ। अर्को चाहिँ बहराइनको हकमा चाहिँ अवैध रूपमा बसिरहेका एकजना नेपालीलाई नेपाली क्लबको सेल्टरमा राखिएको छ। 4 जनाले कम्पनीबाट सुविधा नपाएर आफ्नो कुरा राख्दाखेरि प्रहरीलाई खबर गरेको सन्दर्भमा दूतावासले चाहिँ कम्पनीसँग समन्वय गरेको छ र 8 जना होटल इन्टर्नहरू त्यहाँ रोकेर रहनुभएको छ। उहाँहरू नेपाल आउन खोज्नु भएको छ, तर उहाँहरूलाई के भनेदेखि दूतावासले दम्मामसम्म गएर नेपालतर्फको फ्लाइट लिएर जान सकिन्छ भन्ने चाहिँ त्यसरी चाहिँ सुझावहरू दिएको छ। त्यसै गरी विविध कारणले यो बिचमा मृत्यु भएका नेपाली नागरिकहरूको शवहरू नेपाल ल्याउनलाई अलिकति ढिला भएको छ। खास गरी त्यहाँको पहिलो कुरा त बहराइन र कुवेतको हकमा चाहिँ एयर स्पेस बन्द भएको कारणले र अरू समग्रको हकमा चाहिँ रमादान र ईद उल फितर परेको कारणले, यो चाडबाडको परेको कारणले पनि यो चाहिँ ढिला सुस्ती भएको अवस्था भयो। अब बिस्तारै लिमिटेड फ्लाइटहरू पनि खुल्दै गएको सन्दर्भमा यसलाई सम्बोधन गर्नलाई दूतावासलाई हामीले निर्देशन गरेका छौँ। अर्को चाहिँ नि Kuwait, Bahrain, Abu Dhabi, Saudi Arab, Qatar, Jeddah र दुबई स्थित नियोगहरूले सूचनाहरू एडभाइजरीहरू जारी गरिरहेका छन्। कुवेत स्थित नियोगले त्यहाँको चाहिँ नि सिभिल आइडी यो भिजा नम्बर 1 र भिजा नम्बर 14 चाहिँ रद्द गरेर बसेकाहरूको हकमा चाहिँ साउदीको ट्रान्जिट भिसाको लागि हामी सहजीकरण गरिदिन्छौँ, तपाईँहरू आफ्नो विवरण दर्ता गराउनुहोस् भनेर पासपोर्ट कपी र सिभिल आइडी रद्द गरेको प्रमाणसहित पेस गर्न अनुरोध गरेको छ। तर त्यसमा चाहिँ के भनेदेखि त्यसरी सहजीकरण गर्ने समूहभित्र गैरकानुनी रूपमा बसेका, मुद्दा विचाराधीन रहेका र यात्रा प्रतिबन्ध लागेकाहरूलाई चाहिँ यो सुविधा प्राप्त हुँदैन भनेर पनि त्यहाँ स्पष्ट गरिएको छ। साथै सिभिल आइडी वाहकहरूले अहिले भइरहेको जसको चाहिँ सिभिल आइडी भ्यालिड छ उहाँहरूलाई चाहिँ यो अवस्थाको अहिलेको परिस्थितिमा सुधार नआएसम्म चाहिँ आफ्नो सिभिल आइडी रद्द नगर्नको लागि उहाँहरूले अनुरोध पनि गर्नुभएको छ। अर्को कुरा त्यो यो पनि फेरि कतिपय जानकारी दिँदाखेरि राम्रै हुन्छ भन्ने हिसाबले कुवेत सरकारले भिजिट भिसा वाहकको भिजा चाहिँ 1 महिनाको लागि अटोमेटिकल्ली चाहिँ थप हुने व्यवस्था गरेको छ। कम्पनीमा काम गरेको हकमा 6 महिना र घरेलु कामदारको हकमा 4 महिना कुवेत बाहिर बसेपछि चाहिँ 4 महिनाभन्दा बढी काम कम्पनीको हकमा 6 महिना, घरेलु कामदारको हकमा 4 महिनाभन्दा बढी बस्यो भने सिभिल आइडी रद्द हुने प्रावधान रहेकोमा अहिले दुवै क्याटेगोरीतर्फ 3-3 महिना थप बसे पनि हुने खालको व्यवस्था त्यहाँ गरेको छ। त्यसै गरी यो पनि इजरायलको लागि पनि उपयोगी हुन्छ भनेर इजरायल स्थित दूतावासका अनुसार इजरायल सरकारले कन्स्ट्रक्सन, सर्भिस र इन्डस्ट्री सेक्टरमा काम गर्ने कामदारहरूको टेम्पोररी एन्ट्री पर्मिट चाहिँ अध्यागमनको सिस्टममा अटोमेटिकली अपडेट गरेर सोको म्याद चाहिँ अप्रिल 30 सम्म एक्सटेन्ड हुने व्यवस्था गरेको छ। यस अवधिमा इजरायलमा नरहेका र एक्सपायर भएको पर्मिट लिएर स्वदेश गएकाहरूको हकमा पनि अटोमेटिकल्ली त्यो रिन्यू हुने अवस्था भएको छ। त्यसैले धेरै प्यानिक हुनुपर्ने अवस्था छैन यहाँबाट जानेहरूको हकमा पनि। अर्को एउटा विषय चाहिँ यो कामदारसँग सम्बन्धित भन्दा पनि अरू विषय पनि हो, त्यो सम्बन्धित पनि हो। खास गरी यो ग्यास प्लान्ट इन्डस्ट्री र इनर्जी फेसिलिटीहरूमा भएको आक्रमण पश्चात हेल्थ हाजर्ड चाहिँ नबढेको, एयर क्वालिटीमा त्यति धेरै खराब नभएको र सामान्य सीमाभित्र रहेको तथा रेडिएसन पनि सामान्य र सुरक्षित सीमाभित्र रहेको जानकारी चाहिँ जीसीसीका प्राय सबै मुलुकका सम्बन्धित निकायहरूले जारी गरेको सूचनाबाट जानकारी भएको छ। त्यसैले गर्दाखेरि नेपालीहरूको स्वास्थ्यमा युद्ध सिर्जित पोल्युसनले धेरै असर नपारेको बुझ्न सकिन्छ। तर इरानको हकमा त्यहाँ कालो वर्षा भएको र मानिसहरूको स्वास्थ्यमा त्यसले गम्भीर नकारात्मक असर पर्न सक्ने आकलन गर्न सकिन्छ। त्यसै गरेर युद्ध प्रभावित सबै मुलुकमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य लगभग 10 देखि 20 प्रतिशतसम्म वृद्धि भएको अवस्था छ। त्यसले केही मात्रामा नेपाली श्रमिकहरूको बचत तथा रेमिट्यान्समा पनि केही न केही प्रभाव पर्न सक्ने देखिन्छ। यो मैले यति नै जानकारी राखेँ। Thank you very much.